है, एउटा चेलीले मान्छे लग्न कति कबाडी भएर गइसके, तर चेलीले गरे हिक्मत आएर।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी आज चितवन निर्वाचन क्षेत्र नम्बर 3 को हाम्रो उम्मेदवार रेनु दाहालसँगै घर दैलो कार्यक्रममा जुटिरहेका छौँ। अहिले हामी यो शिवालय चोकमा सानो एउटा कोण सभा गर्न गइरहेका छौँ। सर्वप्रथम त म हाम्रो पार्टीको केन्द्रीय सदस्य तथा चितवन क्षेत्र नम्बर 3 का एकदम ओजिलो उम्मेदवार कमरेड रेनु दाहाललाई म यस सभामा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी समानुपातिक उम्मेदवार केन्द्रीय सदस्य कमरेड निशा न्यौपानेज्यूलाई पनि यहाँ अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती परिषद सभासद कमरेड ईश्वर सापकोटा सुमनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अन्य साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गरेँ। हामी धेरै कुराहरू यहाँ गर्न गइरहेका छैनौँ। हामी निश्चित टोलहरूमा हामीले केही कुराहरू मात्रै त्यहीँका जनताको सामु के समस्या हो त्यसको बारेमा त्यहाँको स्थानीय व्यक्तिलाई एउटालाई बोल्न दिने हाम्रो नीति रहेको छ। त्यसो हुनाले आजको यो जनज्योति टोल र यो शिवालय टोलको समस्यालाई लिएर हाम्रो पार्टी कमिटीका सचिव कमरेड ईश्वरी प्रसाद आचार्यज्यूलाई छोटो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज उपस्थित हाम्रो उम्मेदवार, लोकप्रिय उम्मेदवार रेनु दाहालको स्वागत तथा भेटघाटमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। र यो शिवालय टोलमा अब समस्याहरूका बारेमा रेनु दाहाल आफै नै धेरै परिचित हुनुहुन्छ। उहाँ 9 वर्ष यो स्थानीय तहमा काम गर्दै गर्दा यहाँका पाइला पाइला एउटा कुना कुनाका समस्या र समाधानका उपाय उहाँ आफै नै विशेषज्ञ हो। यो मानेमा उहाँलाई धेरै कुराहरू राख्नै नपर्ने छ, किनभने म भन्दा नि उहाँ जान्ने हुनुहुन्छ जस्तो लाग्छ मलाई यहाँको विषयमा। तथापि यहाँ नजिकै जनज्योति धर्मकुमारी मल्ल मावि छ, उहाँले नै यो माविमा हामी स्मार्ट भवनको लागि, एउटा नमुना भवनको लागि पहल कदमीले एउटा रकम परिसकेको छ र उहाँले यसलाई धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। शिवालय टोलमै रहेको शिवालय मन्दिर चाहिँ जुन छ त्यसमा पनि अहिले उहाँले 12 लाख रुपियाँ विनियोजन गरेर एउटा मन्दिर व्यवस्थापनको लागि सहयोग गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अब यहाँका विकासका विभिन्न योजनाहरू सडकदेखि लिएर स्वास्थ्य, शिक्षा हरेक क्षेत्रमा उहाँले गरेको उल्लेखनीय कामलाई हामी यो टोलवासीको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र म स्पेसल कुरो के राख्न चाहन्छु भने हामी किसानका लागि जुन दुधमा 4 रुपियाँ मूल्य दिएर उहाँले एउटा अतुलनीय कृषकको क्षेत्रमा काम गर्नुभएको छ। म त भेटनरी प्रोफेसनको हिसाबले पनि, भेटनरी व्यवसायीको हिसाबले उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण किसानको तर्फबाट उहाँलाई धन्यवादको पात्र नै हुनुहुन्छ। अहिले 4 रुपियाँ लिटरको दुधको उत्पादनको आधारमा जुन रकम दिनुभयो त्यसले वार्षिक रूपमा किसानले एउटा 3टा गाई पालेको किसान लाखौँ रुपियाँ चाहिँ त्यो मूल्यबाट एउटा लाभान्वित छ। त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र म उहाँबाट अपेक्षा चाहिँ यो दुग्ध विकास संस्थानले विगत लामो समयदेखि 4-5 महिनादेखि दुधको मूल्य चाहिँ रकम नदिएर जुन रोकावट भएको छ, हामीले उहाँलाई अत्याधिक बहुमतले विजय गराएर पठाएपछि संसदमा टेबल ठोकिनेछ। यो विषयमा सम्पूर्ण किसानका मागका विषयमा उहाँ आफै जान्ने हुनुहुन्छ, उहाँले यो विषयलाई ल्याउनु हुनेछ भन्ने एउटा आवाज पनि व्यक्त गर्न चाहन्छु र यसमा एकदम विश्वस्त पनि छु, किनभने उहाँ टेस्टेड व्यक्ति हो, उहाँ 9 वर्ष हामीले जानिसकेको व्यक्ति हो, उहाँले पक्कै पनि गर्नुहुन्छ भन्ने एउटा विश्वासका साथ मेरा केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सचिव ईश्वरी कुमारज्यूलाई। यसपछि छोटो मन्तव्य राखिदिनु हुन हाम्रो निशा कुमारज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। हामी यति बेला निरन्तर जनताको घर दैलोमा छौँ। हामी कार्यक्रमको पहिलो चरण सकेर हिजोदेखि हामी फेरि 28वटै वडाका माडीको 9वटा र भरतपुरको 19वटा गरी 28वटा वडाको दोस्रो चरणको हामी जनताका हरेक सुख दुःख आशीर्वाद र जनताहरूको कन्फिडेन्सलाई अथवा जनताहरूले हामीलाई जुन एउटा विश्वास दिले ढङ्गले हामीलाई एउटा जुन विजय जुलुस ढङ्गले चाहिँ हामीलाई पठाइराख्नु भएको छ, त्यो घर दैलो कार्यक्रममा हामी आज बिहानको कार्यक्रम सकेर दोस्रो अर्को हामीले कार्यक्रम सकेर आज हामी तेस्रो कार्यक्रम यो 25 नम्बर वडाको सुरुवात कार्यक्रममा आइरहेका छौँ। कार्यक्रम सञ्चालकज्यू, त्यस्तै गरी तपाईँ हाम्रो सबैका आशाका केन्द्र हिजो पनि हामीले आशा गरेर दुईचोटिसम्म मेयर।
चेलीले त्यत्रो गरेकी छन्, एउटा चेलीले है, एउटा चेलीले मान्छे लौन मान्छे कति कबाडी भएर गइसके, तर चेलीले गरे हिक्मत आएर, हिक्मत आएर, जनता, हिक्मत आएर, जनता छ, जनता छ, जनता छ, हामी जनता बहुमत ल्याउने।
धन्यवाद आमा। हामीले यस्तै प्रकारको उत्साह, यस्तै प्रकारको आभारी, यस्तै प्रकारको स्वागत हामीले सबै सबै ठाउँमा प्राप्त गरिरहेका छौँ। भरतपुरमा आउँदा मेयर कार्यकालमा उहाँले प्राप्त गरेका, उहाँले गरेका कर्महरूले सबै भरतपुरवासीहरूले आफू पार्टीभन्दा पनि माथि उठेर जुन प्रकारको आभार र खुसियाली साट्नु भएको छ भने माडी हामी 9वटा वडा पुग्दाखेरि सबै माडीवासीको एउटै मात्रै माग छ, तपाईँले भरतपुर बनाउनु भयो, हामीलाई माडी भरतपुर जस्तै माडी बनाइदिनुहोस् है भन्ने सबै माडीवासीहरूको माग छ। हामी भरतपुर जस्तै माडी बनाउन चाहन्छौँ र भरतपुरलाई विकासको यतिमै हामी अहिले चाहिँ के अरे स्थगन गर्न चाहँदैनौँ। हामी यो भरतपुरलाई यति विकासको एउटा पूर्वाधार मात्रै हामीले सुरुवात गरेका हौँ। भरतपुरका नयाँ विकासहरूका परिकल्पना हामीसँग छन्। हिजो हामीले अनुभूति नगरेका बाटोघाटोदेखि शिक्षा स्वास्थ्यका विविध चाहिँ पूर्वाधारहरू हामीले जुन ढङ्गले प्राप्त गर्यौँ, अब भरतपुरलाई नयाँ परिचय, अब भरतपुरको नेतृत्व सँगसँगै चितवन 3 नम्बर निर्वाचन क्षेत्रबाट विजय भइसकेपछि चितवनलाई नयाँ परिचय दिनको निम्ति रेनु दाहालको उम्मेदवारी छ। अब नयाँ चितवनको परिचय हामीले हिजो भरतपुरलाई नयाँ परिचयमा जुन ढङ्गले विकास गर्यौँ, तपाईँहरूलाई पक्कै पनि तपाईँहरू सबै एकदम उत्साहित हुनुहुन्छ। जुन ठाउँमा पुगे पनि, जुन चोकमा पुगे पनि, जहाँ पुग्दा पनि आमा जस्तो धेरैभन्दा धेरै आमा दिदी बहिनी फरक पार्टीहरूको आदरणीय मतदाताज्यूहरू सबैको एउटा यस्तो सप्रेम चाहिँ माया प्राप्त भएको छ। एउटा उदाहरण हो, उहाँ दुईवटा परीक्षाबाट अब्बल ढङ्गले पास हुनुभएको छ। अब तेस्रो परीक्षामा तपाईँहरूको जनताको बिचमा आउनुभएको छ। हाम्रो जित त सुनिश्चित भइसकेको छ, मात्रै फागुन 21 गतेपछि अन्तिम परिणाममा गर्न मात्रै बाँकी हो। हामी विजय जुलुस मनाउन मात्रै बाँकी छ। हाम्रो जित सुनिश्चित छ। तपाईँहरू सबैले तारामा फागुन 21 गते मतदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै हाम्रो एउटा बाचा बाँकी छ। हामी जनताको बिचमा हामीले गरेका सबै बाचाहरू हामीले पुरा गर्यौँ। हाम्रो एउटा मात्रै बाचा बाँकी छ। त्यो बाचा भनेको सुकुम्बासी, दलित र सर्वहाराहरूको एउटा बाचा बाँकी छ। त्यसमा पनि केही स्थानीय तहबाट गर्ने कामहरू हामीले सुरुवात गरिसकेका छौँ। निस्सासम्म र जग्गा नाच्दासम्म हामीले गर्यौँ। केही चाहिँ रातो लाल पूर्जाहरू पनि हामीले वितरण गऱ्यौँ, तर हामीले सबै लाल पूर्जा र चाहिँ सबैलाई जग्गा धनी प्रमाणपत्र चाहिँ हामीले दिन सकिरहेका छैनौँ। त्यो कतिपय ऐन र कानुनहरूले अड्काएका कुराहरू हामी सदनमा गएर ईश्वरीजीले भनेको जस्तो पहिलो हामीले टेबल ठोक्ने, निर्माण गर्ने, भोलिको चाहिँ कम्तीमा पनि एउटा राजधानी ढङ्गले चाहिँ एउटा आर्थिक कारोबार हुने राजधानी सिटीको हिसाबले हामीले भरतपुर अथवा चितवनलाई, चितवन 3 नम्बर निर्वाचन क्षेत्रलाई हामी त्यो ढङ्गले अगाडि बढाउन चाहन्छौँ। सबै मतदाताज्यूहरू तपाईँहरू नयाँ भनिएर गफ मात्रै गर्नेको पछि लाग्न र त्यो भ्रममा पर्न जरुरी छैन। नयाँ भन्नेहरू पनि हिजो टेस्टेड भइसक्नु भएको, नयाँ भन्नेहरू पनि हिजो सदनमा गइसक्नु भएको, हिजो उहाँहरूले सदनमा गरेका कर्महरू जनताहरूले खोज्न जरुरी छ। हिजो उहाँहरूले सदनमा जनताहरू जनपक्षीय काम के गर्नुभयो? नयाँ बरु रेनु दाहाल हो, सदनमा बरु पहिलोचोटि रेनु दाहाल जाँदै हुनुहुन्छ। यहाँ विभिन्न अफवाहहरू फैलाइरहेको छ, रेनु त लोकल लेभलमा त ठिकै हो, तर चाहिँ रेनु चाहिँ सदनमा गएर कानुन बनाउन सक्दिनन् भन्ने जुन